आजको प्रचार प्रसार मात्र हेऱ्यो भने पनि बिहानीले दिन देखाउँछ जस्तो, जनतालाई दुःख हुन्छ, ट्राफिक जाम हुन्छ भनेर बाइक र्याली नगरेर सुसंस्कृत तरिकाले लामबद्ध भएर सांस्कृतिक पोसाकमा सुसज्जित हाम्रा दिदी भाउजू आमाहरूले मार्गदर्शन गर्दै गर्दै आज हामी यहाँ आइपुगेका छौँ। यो नै हो। कति ठाउँमा मैले देख्दाखेरि हाम्रो त्यस्ता तडक भडकहरू केही पनि छैनन् र हाम्रो उम्मेदवार पनि तपाईँको प्रस्तुतिको हिसाबले पनि सरल, विचारको हिसाबले पनि सरल। केही दिन अगाडि उहाँले भनेका केही कुराहरूले म अझ स्पष्ट भएको छु कि 16 वडा अब कस्तो हुन्छ भन्ने कुरा। स्थानीय स्वायत्त शासन, स्थानीय सरकार सञ्चालन ऐनको बारेमा जानकार, आफ्नो क्षेत्राधिकार के हो, महानगरको बजेटलाई कसरी परिचालन गर्नुपर्छ, यो हाम्रो विष्णुमती कोरिडोरलाई कसरी व्यवस्थित गर्नुपर्छ, जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकारमा आफ्नो भूमिकाको बारेमा स्पष्ट हुनुभएको उम्मेदवार आज 16 वडाले पाएको छ। यसको लागि म सबै 16 वडा वासीलाई बधाई पनि दिन चाहन्छु। म साथीहरूलाई के पनि अनुरोध गर्छु भन्दाखेरि यो 32 वडामा काठमाडौं महानगरले पहिलो महिला नेत्री पनि पाउँदैछ। उहाँले शिक्षाको हिसाबले पनि बुझ्नुभएको, बजै, आमा, भाउजू, बहिनी, छोरीहरूको समस्या र सम्भावना पनि बुझ्नुभएको हामीले जनप्रतिनिधिलाई अगाडि सारेका छौँ। मलाई आज यो कुरा भन्दा एउटा कुरा गर्व पनि लागिरहेछ। आज रोजिना श्रेष्ठहरूले आँट गरेको छ। अस्तिको दिनसम्म तपाईँ हामीले आँट गर्ने ठाउँ थिएन, चाकडी गर्न जानु पर्थ्यो, त्यो फोहोरी खालको राजनीति गर्नु पर्थ्यो। तर आज कोसिस गरेको नै एक कदम हामी अगाडि पुगिसकेका छौँ। म आज धन्यवाद पनि दिन्छु, हाम्रा मान्य सदस्यहरू पनि आज यो कार्यक्रममा सहभागी भइदिनु भएको छ र आज हाम्रो यो र्यालीलाई व्यवस्थित तरिकाले अगाडि बढाउन भूमिका खेल्न भएको जिम्मेवार साथीहरूलाई पनि म आभार व्यक्त गर्छु। यसरी नै हामी ठाउँ ठाउँमा कोण सभाहरू पनि गर्दै जानेछौँ र त्यहाँ अझ थप यो वडामा के गर्न सकिन्छ, मैले अघि पनि भनेको थिएँ, यो वडा काठमाडौँको मुटुमा पर्छ। यो वडाको देशको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुरामा योगदान भएको वडा हो यो। त्यसले गर्दाखेरि यो पालि यी वडावासी यहाँका हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ यो परिवर्तनलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास सहित आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।